जसरी केपी शर्मा ओलीजीले नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान, यसको महाधिवेशनको सम्पूर्ण नीति निर्देशनको उल्लङ्घन गरेर अवैध किसिमले बालुवाटारमा गुटको भेला बोलाएर उहाँले जसरी स्वेच्छाचारी किसिमले मनपरी किसिमले काम गर्नुभयो, यसको हामीले समीक्षा गरेका छौँ। र जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र नेपाललाई समाजवाद उन्मुख बाटोमा लैजानुको लागि हामीले सङ्कल्प गरेका थियौँ। स्वयं केपी शर्मा ओलीजीले त्यसमा हस्ताक्षर गर्नुभएको थियो। त्यसलाई जसरी षड्यन्त्रमूलक किसिमले समाप्त गरियो, त्यतिले पनि नपुगेर नेकपा एमाले फेरि सग्लै रह्यो भने त फेरि नेपालको कम्युनिस्ट आन्दोलन बिउतिहाल्छ भन्ने लागेर होला यो पार्टीलाई समेत फुटाउने दुराशयबाट उहाँले यो काम गरेको हुनुपर्छ भन्ने धेरै साथीहरूको भनाइरहेको छ। हामी यो अनाधिकृत, गुटगत, स्वेच्छाचारी र नेकपा एमालेको विधान विपरीतको उहाँको जुन काम छ त्यसको हामीले विरोध गर्छौँ र त्यसलाई हामी अस्वीकार गर्छौँ। र हामी यो एउटा देशको कुनै नेताले, एउटा पार्टीको कुनै अध्यक्ष भएको व्यक्तिले यसरी खुलेआम पार्टीको विधान मिचेर, त्यसका सम्पूर्ण प्रावधान मिचेर जसलाई मन लाग्यो उसलाई मैले हटाइदिएको छु, जसलाई मन लाग्यो उसलाई राखिदिएको छु भन्ने कुरा योभन्दा निर्लज्ज कुरा केही पनि हुन सक्दैन भन्ने हाम्रो छलफलमा त्यो कुरा आएको छ। र त्यसको साथसाथै जसरी यो काम गरिएको छ यसलाई नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्ता जो यो कम्युनिस्ट आन्दोलनको भविष्यमा विश्वास गर्छन्, जसले यो आन्दोलन जोगिएर जाओस्, यो तहसनहस भयो भने नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि नै भोलि समस्या आउँछ भनेर जसले विश्वास गर्नुहुन्छ, जसले यो नेकपा एमालेमा दशकौँ आफ्नो रगत पसिना बगाएर यो पार्टीको सिर्जना गर्नुभएको छ, उहाँहरू सबैलाई हामी सशक्त रूपमा यस्तो खालको स्वेच्छाचारी, पार्टीको विधान विपरीत, नीति विपरीत, सिद्धान्त विपरीत कार्यको विरोध गर्नको लागि पनि हामीले आह्वान गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। हामीले त्यो कुरा पनि भनेका छौँ। र अर्को एउटा हास्यास्पद कुरा के छ भने यो नेकपा एमालेलाई यो जुन 2046 सालमा एकीकृत भएको थियो र यसको अखिल नेपाल क्रान्तिकारी कोर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी जो 32 सालमा स्थापना भएको थियो, त्यहाँदेखि हामी लगातार काम गर्ने मान्छेलाई 6-7वटा समूह चहारेर पद र अवसरको लागि विभिन्न ठाउँमा गएका मान्छेले त्यसका नेता जो संस्थापक थिए उहाँहरूलाई अपमानजनक किसिमले नेकपा एमालेमा स्वागत छ भन्ने अनि त्यस्तो व्यक्तिहरूलाई राखेर केपी शर्मा ओलीजीले यस्तो प्रकारको स्वेच्छाचारी र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी गर्ने किसिमको जुन काम गरिएको छ, यसको पनि हामीले छलफलको क्रममा निन्दा गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। र यसबाहेक अब यसलाई सङ्गठित रूपमा नेकपा एमालेका जो वास्तविक रूपमा यसमा यो सङ्गठनमा लामो समय काम गरेर जसले यो सङ्गठन निर्माण गरे, जसले यो पार्टी निर्माण गरेर जसले यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि असमान सन्धि सम्झौताहरूलाई परिवर्तन गर्नेदेखि लिएर समाजवादको परिकल्पनामा आफ्ना रगत पसिना बगाएका थिए, हामीले विश्वास गरेका छौँ। ती सम्पूर्ण कार्यकर्ता नेताहरूलाई एकताबद्ध गरेर हामी यो आन्दोलनको रक्षाको लागि, नेकपा एमालेको रक्षाको लागि हामी अग्रसर हुनुपर्छ भन्ने पनि सबैको मान्यता छ। यस सन्दर्भमा छिटै नै अब भेला गर्ने कि कसरी अगाडि जाने भन्ने सम्बन्धमा गृह कार्य गरेर अगाडि बढ्ने कुरा पनि गरिएको छ।
एउटा प्रश्न, जस्तो पार्टीको विधान
अड्काउ फुकाउ भनेको कस्तो हो भने त्यो विधान मसौदा गर्ने, त्यसमा छलफल गर्ने व्यक्ति म पनि हुँ। त्यो बाधा अड्काउ भनेको कस्तो हो भने कुनै सानो सानो व्याख्या गर्नु पर्यो भने त्यो सानो सानो व्याख्या गर्दाखेरि त्यो व्याख्या गर्ने हो र त्यो बाधा अड्काउ पनि केन्द्रीय कमिटीको पूर्ण बहुमतले मात्रै गर्न सक्छ। यो कुरा हेक्कार होस्, त्यो सानो सानो कुरा पनि, जबकि पार्टीका पदाधिकारीहरूको सङ्ख्या कति हुनेछ र त्यो कसरी निर्वाचित हुनेछ भन्ने कुरा विधानमा स्पष्ट छ। र हाम्रो पार्टीको विधानले हाम्रो पार्टीका 14 जना पदाधिकारीहरू र अन्य केन्द्रीय कमिटीका सदस्यहरू राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनेछन् भन्ने कुरा स्पष्ट लेखेको छ र त्यसमा केन्द्रीय कमिटीको निर्णय अनुसार त्यो पनि वैध बहुमत निर्णयबाट 10% थप्न सकिने कुरा गरेको छ र यो 10% पहिलेकै नेकपा एमालेमा थपिसकिएको छ। अब त्यहाँ थप्ने ठाउँ छैन। त्यसैले यसमा जो व्यक्ति थपिन आएका छन्, यो पार्टीमा कुनै योगदान नगरेर हामी चाहिँ नेकपा एमाले हो, नेकपा एमालेका संस्थापकहरूलाई हामी स्वागत गर्छौँ भनेर निर्लज्ज जसले त्यस्ता खालका धारणा राखेका छन्, अनैतिक कुरा गरेका छन्, त्यस्ता मान्छेलाई हुल्नको लागि विधानको त्यो मैले अघि भनेको सारा प्रावधानहरू जुन मिचिएको छ, यो हेर्नुहोस् झट्ट हेर्दाखेरि नेकपा एमालेमा मात्रै गरेको देखिन्छ, होइन। जसरी केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रको उपहास गर्ने, लोकतन्त्रमाथि प्रहार गर्ने, गत वैशाख महिनामा पनि उहाँले पार्टी फुटाउनुको लागि दल विभाजन सम्बन्धी ऐन नै संशोधन गर्न खोज्नु भएको थियो। त्यो गर्ने यही कामको उहाँको यो अलोकतान्त्रिक, गुटगत, कम्युनिस्ट विरोधी, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने र कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएर नेपालको स्वाधीनता स्वतन्त्रतामाथि पनि आँच पुर्याउने उहाँको यो दुराशयग्रस्त यो कारवाही हो। र यसलाई हामी लिम्पियाधुरा कालापानी लिपुलेखको जब प्रतिनिधि सभाले त्यसको नक्सा निकाल्ने कुरा पारित गर्यो, त्यसलाई विघटन गर्नुभयो उहाँले। यसको अर्थ बुझौँ। र उहाँकै मन्त्री परिषदको एकजना मन्त्रीजीले, स्वास्थ्य शिक्षा मन्त्रीजीले एउटा पुस्तक निकाल्नुभयो, हाम्रो सिमाना कसरी मिचेको छ, त्यो किताबमाथि उहाँले प्रतिबन्ध लगाउनु भयो। यो घटनाको एउटा श्रृङ्खला छ। त्यसैले यो झट्ट हेर्दाखेरि नेकपा एमालेमा मात्रै घटेको जस्तो लागे पनि यो समग्रतामा लोकतन्त्रमाथिको प्रहार हो, यो विधिमाथिको प्रहार हो, यो कानुनी शासनमाथिको प्रहार हो र अन्ततः नेपाली जनताले लामो त्याग बलिदानबाट प्राप्त गरेको उपलब्धिलाई प्रकारान्तरले सिद्ध्याउने खेलको एउटा अङ्ग हो जस्तो हामीलाई लागेको छ।
संविधान नमान्ने।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
को काम नहोस् भन्नुको लागि पो हामीले मेलमिलाप गरौँ, एकता गरौँ, समीक्षा गरौँ, कहाँ त्रुटि भयो त्यसलाई हेरौँ। हामीले त्यो पो भने हो त, त्यो कुनै व्यक्तिको पछि लाग्नु भने हो र? होइन नि।
अब त्यो वातावरण रहेन, अब के गर्नुहुन्छ?
त्यसकारण अब मैले अघि नै भने नि, अब जब केपी शर्मा ओलीजीले यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने र गुटगत गतिविधिबाट लोकतन्त्र सारा मार्क्सवादका आदर्शहरूमाथि प्रहार गरिसकेपछि हामी स्वाभाविक रूपमा अब यो कुरालाई त मैले अघि नै भनिहालेँ, यो निन्दनीय छ, हामी त्यसलाई अस्वीकार गर्छौँ। यो गुटको भेला हो र उहाँले गरेका निर्णयहरू सबै ती पार्टी विधान विपरीत, लोकतन्त्र विपरीत, कानुन विपरीत गुटले गरेका उहाँका स्वेच्छाचारी क्रियाकलाप हुन्। अब त्यस्तो भनिसकेपछि त्यसलाई मान्ने कुरा आएन। अब त्यसको लागि हाम्रो नेकपा एमाले पङ्क्तिलाई कसरी अगाडि बढाउने, कसरी यसलाई जोगाउने भन्ने सम्बन्धमा हामी अब छलफल गर्दैछौँ। आज त उहाँले भर्खर त्यो काम गर्नुभयो भन्ने हामीले समाचार माध्यममा सुन्यौँ। अब त्यसबाहेक त्यो आधिकारिक रूपमा उहाँले कसरी ल्याउनु होला, अब सबै समाचार माध्यममा आइसकेपछि समाचार माध्यममा आएको आधारमा हामीले यो कुरा टिप्पणी गरेका हौँ। त्यसपछि हामी पनि क्रमशः यस सम्बन्धमा कसरी जाने हामी छलफल गर्छौँ। मैले नै आफै भाडामा लिएको भवन हो, आफै सम्झौता गरेर त्यसमा हाम्रो प्रदेश कार्यालय।